हे गाइज, हामी छौँ अहिले स्वयम्भूमा। स्वयम्भूको आज बुद्ध जयन्तीको दिनमा होइन, एकदम भिडहरू त आम्मा। हामी यहाँबाट आउँदै थियौँ होइन, त्यहाँ चाहिँ लास्टै भिड, गाडीहरू जाम थियो। अनि यतातिर साइडबाट यसो भिडियो गर्दै जाऊँ भनेको मान्छेहरू त ठेलामठेल रहेछ यहाँ। फेरि आज यो बत्ती सत्ती बाल्दो रहेछ नि यहाँबाट होइन, मान्छेहरूले बत्ती लगेर बाल्दो रहेछ। अनि यहाँलाई पूजापाठ गर्दो रहेछ यहाँ। अनि यतातिर मान्छेहरूको एकदम गैँचो थियो, तिनीहरूले चाहिँ किनेर लाँदो रहेछ। त्यो बत्ती बाल्दै किन्दै गर्दो रहेछ होइन, अरूलाई किनेर बाल्दो रहेछ। अनि यहाँबाट सिधा अगाडि जाँदाखेरि फेरि यहाँ माग्नेहरू धेरै रहेछन्, फेरि लाइनै बसेको रहेछन्। अनि फेरि हामी योबाट गेटबाट जाऊँ भनेको मान्छेहरू ठेलामठेल। यसो माथितिर हेरेको मन्दिरको चुचो देखियो। अनि यतातिर यतातिर मान्छेहरू भिड, भिडको त कुरै नगर्नु, भिड त ओभरै भिड आज। यत्तिको भिड त अरू दिनमा हुँदै हुँदैन नि। ओहो, आज त ठेलमठेल छ यहाँ, हिँड्नै गाह्रो छ नि त गाइज। क्या बोलते पब्लिक, पब्लिक यही बोलते कि पब्लिक इधर माग बहुत है स्वयम्भू में आज। अब यो के भन्छ, गेटबाट हामी भित्र छिर्छौँ, कतिको भिड रहेछ त माथितिर हेरौँ न त। Let's go. अब यतातिरबाट यसो पछाडि हेर्दाखेरि यो काकालाई बाँसुरी बजा भनेको काकाले बाँसुरी बजाउँदैन, भागिहाल्यो। काका भागिहालेछ त हामी फेरि साइडबाट चलिदिइहालेछ। यहाँ गएर भित्र गएर यो घुमाउँदो रहेछ, यो घुम्ने रहेछ होइन, मान्छेहरू घुमाइरहेछ। अब हामी फेरि बाटै बाटो लाग्दियौँ भनेको मान्छेहरूको ठेलामठेल। यहाँबाट बिस्तारै जाऊँ भनेको मान्छेहरू आउँदैछ, आउने जानेको मान्छेहरू त्यत्तिकै लाइन छ होइन। बाटो साँघुरो भयो जस्तो लाग्यो आज होइन, मान्छेहरू धेरै भएपछि। अब यतातिर सब व्यापारीहरू रहेछ, फेरि व्यापार गर्दैछ यहाँभित्रहरू। ओहो, एउटाले यहाँ ब्यागहरू बेच्दैछ, कसैले के के बेच्दैछ, के के बेच्दैछ यहाँ त अनेक थरी। अब हामी किन्दैनौँ, हेर्दै जान्छौँ। यहाँ त एउटा जादु चलाउँदै रहेछ। अनि यतातिरबाट यसो हेर्दाखेरि खतरा भ्यू देखिन्छ। अनि त्यो जादु खेलाउनेवालाले चाहिँ, जादु देखाउनेवालाले चाहिँ हामीलाई बोलाइरहेको थियो, लाउनु पऱ्यो, हेर्नु पऱ्यो भनेर। हेट, हामी हेर्दैनौँ यस्तो जादु सादु, चल्दियो हामी उपरको। अनि यसरी देखाएको हामी त ह्यान्डसम रहेछ। ओहो, ड्याङ ट्याड्याङ, हामी त ह्यान्डसम म्यान भने जस्तै ठ्याक्कै फेस मिल्ने होला, दौडेर आयो। अब यहाँबाट माथि जाँदाखेरि उकालो उकालो, अब यहाँतिर फेरि भिड रहेछ। के को भिड रहेछ भने खानेकुराहरूको भिड रहेछ। तर हामी त अलरेडी खाएर आएको, चुइगम खाँदै हिँडेको मान्छे। अब यो खानेकुरा हुँदैन हामीले। अब टलक्क टल्केको गाडीहरू देखियो, अब हामी अगाडि बढिदिउँ भनेर चलिदिएको। अब फेरि यतातिर यो माथितिर फेरि मान्छेहरू त गाडीहरू त्यत्तिकै जाम छ, अनि मान्छेहरू के अरे, मान्छेहरू पनि त्यस्तै भिड। तैपनि हामी चाहिँ चल्दियौँ माथि उकालोसम्म चलिदिनुपर्छ, आज चाहिँ एक फन्का घुमिदिनुपर्छ भनेर चाहिँ अगाडि हिँड्यौँ। उकालो माथितिर जान लागेको, यसो हेरेको मान्छेहरू यता पनि टन्नै छ, उता पनि टन्नै छ होइन। आज मान्छे कहाँ कहाँबाट आएछ, थुप्रै रहेछ भन्ने सोच भयो। अब है लाग्यौँ हामी उकालोतिर। उकालो भन्नाले एउटा सिटी पार गर्नलाई भर्याङ चढिहाल्यौँ। अनि फेरि यहाँबाट दुईवटा बाटो रहेछ, एउटा बाटो आउने जाने, आन्टी फेरि आइहाल्यो र फेरि बाँदर आइसक्यो मेरो अगाडि। बाँदरहरू त कति हो कति हो, मोबाइल खोस्छ भनिरहेको थियो अरूले, खोस्दैन होला भनेर मैले समातेर भिडियो गर्न थालिहालेँ। अनि फेरि केटाहरू यहाँ फेरि मान्छे लाइन लगाएर हेरिरहेको छ, के हेरेको भने त पैसा फाल्नलाई हेरिरहेको रहेछ वरिपरिबाट। अनि सर यसरी मैले नि हेरिदिएँ, कसले कसले पैसा फाल्दैछ भनेर हेरिदिएँ यसो वरपरबाट। अनि अब यताबाट सिधा हेरेको त पुरै पैसा त नोट मात्रै होइन, चिल्लर सब फाल्दो रहेछ त्यहाँ। अनि यसो हेरेको माथितिर दामी झरना, अनि त्यसपछि तल आएर त्यो पानी पोखरी जस्तो क्या, पोखरी भएको। अब हामीले चाहिँ यसो हेर्दाखेरि धारा पनि आएर रहेछ त्यहाँबाट, पैसा फालेर टलक्क टल्किएको छ, 5-10 रुपियाँको पैसा। अनि यसो सर माथितिरको भ्यू हेर्दाखेरि चाहिँ बादल गरेर आज शीतल भएको थियो फेरि है, गर्मी छैन, घाम नलागेर दामी मौसम भएको थियो। अब चल्दियौँ हामी उकालोतिर भनेर चलिदिएको फेरि यहाँबाट। उकालोको बिचमा गएको ठ्याक्कै थकाइ लागिहाल्यो, हिँड्ने बानी बिर्सिसकेछु भन्ने सोच भयो। यसो पछाडिकोलाई यसो भिडियो गर्दै भनेको पछाडिको त ड्याङ ड्याङ हिँडिरहेछ। अब परेमा अल्छी होइन, अब त दौड्नुपर्छ भनेर दौडेर माथि टपमा गएर फेरि भिडियो बनाउन थालिहालेँ। अनि यहाँ भिडियो बनाउँदाखेरि त आफूलाई हेर्दाखेरि ह्यान्डसम देखिने है। अनि त्यसपछि लाग्दिहालेँ म त भिडियो बनाउँदै बनाउँदै, अरूले हेरिरहेछ। अब मलाई लाज लागेर हुँदैन। फेरि यहाँ पिठो सिठो के बेच्दै रहेछन्, यहाँ चुना सुना के गराइरहेको रहेछन्, I don't know होइन, के गरेर हो यिनीहरू। अब त म घुम्नुपर्छ पुरा भनेर भनेको, अगाडि त भिडै भिड। अब यसो सर्नु पऱ्यो। त्यस पछाडि म छेउछेउ छेउछेउ हिँडौँ भनेको, छेउछेउ पनि भिड छ। अनि त्यसपछि एउटा बाजेले यो पुरा नचाउन खोजिरहेछ क्या, यो नचाउन खोजेको मिलेन, माथि बेरिएर होइन, फेरि रक्सी खाएको रहेछ, पुरा एक ठाउँमा उभिनै सक्दैन बाजे। अनि यहाँबाट अगाडि बढौँ भनेको भिडले अगाडि बढ्नै नसक्ने, यति धेरै भिड कि गाइज होइन। म छेउछेउबाट छेउछेउबाट हिँड्दै थिएँ। फेरि ए फोटो खिच्दैछन्, कतिले भिडियो गर्दैछन्, मान्छेहरूलाई डिस्टर्ब भएछ। तैपनि म जानुपर्छ छेउबाट भन्ने सोचले म हिँडिरहेको छु यहाँबाट। अब चाहिँ यहाँबाट अगाडि गयो भने ल। अनि त्यस पछाडि यहाँ चाहिँ मान्छे यति धेरै भिड छ। ओहो, किधर चल दिया रे हम, क्या बोलते पब्लिक इधर। ल, साना साना नानी बाबुहरू पनि कुदिरहेछन्। यो फेरि छुट्टीको दिन हो, उनीहरूलाई त मोज भइरहेछ आज। हमको भी मौज हो गया रे, हम चल दिया ऊपर का टप में। हम चल दिया इधर से नीचे को, नीचे से जाएगा बोलेगा। तलतिर हेरेको त मान्छेहरू त टनाटन फेरि फेरि आउँदैछन् त्यहाँबाट। ओहो, यति दामी देखियो भ्यू पारितिरको बस्ती, बस्ती होइन काठमाडौँ भ्याली हो, बस्ती भनिदिया फेरि हम। यति राम्रोमा देखिँदो रहेछ यहाँबाट। फेरि तलतिर मान्छेहरू आउने जानेको भिड, पारितिर हेरेर फोटो खिच्नेहरूको भिड। फेरि यो मुलाहरू फोटो खिचौँ फोटो खिचौँ दाइहरू भन्न थालिहाल्यो। कति ह्यान्डसम थोपडा देखिया होला जसरी। अब होइन, हामी त फोटो खिच्नुहुन्न, हामी त भिडियो गर्नुपर्छ भनेर म चल्दिएँ अगाडि। त्यस पछाडि फेरि तल गएको मान्छेहरू त फेरि भिड अर्को ठाउँमा। होइन, यो स्वयम्भूको डाँडोबाट बारीतिर हेरेको भ्याली त यस्तो खतरा बबाल, आमामामा, आइफोन से कम नहीं देखता रे हाम्रो मोबाइल से, बहुत अच्छा देखा है। भ्याली त खतरा देखियो फेरि यसो हेर्दाखेरिमा। यतिको राम्रो भ्याली देख्नलाई चाहिँ स्वयम्भूको डाँडै जानुपर्ने रहेछ हौ, नत्र अरू ठाउँमा त त्यति खतरा चाहिँ देख्दैन होला। अनि मन्दिरको चुच्चो हेरौँ, वाउ खालको छ। अब यहाँ फेरि बसिरह, माथि नचढ्ने भन्ने त्यहाँ लेखा हुन्छ नि, त्यो हेरेर मान्छेहरू माथि चढिरहेछन् होइन। मतलब मान्छेहरूलाई जति भने पनि लाग्दैन क्या। आकाशमा बादल निलो हुँदै आएको छ, पानी पर्छ भन्ने सङ्केत आइरहेछ फेरि यहाँ। पानी पऱ्यो भने हामी दौड्नुपर्छ फेरि अहिले। हम बैठ आए इधर ह्यान्डसम म्यान। फेरि तलतिर झर्न लागेको, यसो भिडियो गर्दै भनेको डाँडा काँडा त बबाल देखिन थालेछ। मैले फेरि निकालेँ ड्रोन सुट, यस्तो दामी खालको, वा खतरा छ नि है। यहाँबाट झर्दै गर्दाखेरि पनि भिड पुरा जन्ती हिँड्ने बेला हुन्छ नि त्यस्तै खालको क्या हिँडाइ त हाम्रो। ओहो, फेरि यो बाँदर आइदियो नजिकै, के खान्छस् भनेको पुरा त्यो समातेर आएको गाजर कसले फालिदिएको रहेछ होइन, गाजर खान खोजिरहेको छ फेरि उसले। मैले नजिकैबाट भिडियो गरिदिएको, उसले त आउला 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 जस्तो गर्छ। चल्दिया म फेरि। यहाँ फेरि सब भिडियो बनाउनेकोमा चक्करमा बसिरहेछन्, भिडियो बनाउने र फोटो खिच्ने मात्रै क्या। हेर त यति धेरै मान्छेहरू। अब देखियो यता फेरि दामी ठाउँ, ओहो खतरा ठाउँ होइन त। यहाँबाट हेर्दाखेरि माथिबाट दामी बस्ती भएको। हामी चाहिँ फर्किँदैछौँ गाइज, अझै पनि यस्तो जामहरू छ, भिडहरू छ। सो हामी चाहिँ अब फर्किन्छौँ, फेरि भेटौँला नेक्स्ट भिडियोमा।